सर्वप्रथम त म यो मलाई सुनिराख्नुभएको, हेरिराख्नुभएका यो विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका आकाङ्क्षी साथीहरूलाई यो प्रतिस्पर्धात्मक परीक्षाहरूमा कसरी तयार गर्ने भन्ने सन्दर्भमा केही चाहिँ बुँदागत किसिमले केही चाहिँ यहाँहरूलाई सुझाव दिन चाहन्छु। पहिलो कुरा भनेको त एक नम्बरमा त म यहाँहरूको सोच निर्माण गर्नुहोस् भन्छु क्या। यहाँहरूले कुन तहको परीक्षा दिने हो त्यो चाहिँ यकिन गर्नु पर्यो। त्यसको लागि आफूलाई कुन क्षेत्रमा चाहिँ बलियो छु जस्तो लाग्छ कि, जस्तो यहाँहरू म्याथ साइन्समा राम्रो हुनुहुन्छ, पहिलेदेखि चाहिँ म्याथको जब राम्रो छ भनेदेखि यहाँहरू चाहिँ खरिदार सहिलेसँग पास गर्न सक्नुहुन्छ। अब इङ्ग्लिस यहाँहरूको एकदमै राम्रो छ, यो स्पिकिङ राइटिङ सबै राम्रो छ भनेदेखि यहाँहरू चाहिँ परराष्ट्र सेवातिर जान सक्नुहुन्छ। होइन यहाँहरू चाहिँ यतातिर म्यानेजमेन्टतिर चाहिँ म्यानेजमेन्टका विषयहरूमा एकदमै दखल छ भनेदेखि यहाँहरू ब्याङ्किङ क्षेत्रतिर जान सक्नुहुन्छ। र ओभरअल सबैमा चाहिँ यहाँहरू चाहिँ राम्रै छ भनेदेखि चाहिँ यतातिर प्रशासन सेवातिर जान सक्नुहुन्छ। त्यसो भएको हुनाले पहिले आफूमा कम्पेरिटिभली केमा बलियो हुनुहुन्छ त्यो आधारमा पहिले भन्छु म सोच निर्माण गर्नुहोस् भन्छु। भनेको तपाईँ के को परीक्षा दिने हो, खरिदार दिने हो कि अथवा परराष्ट्र सेवा शाखातिर दिने हो कि प्रशासन सेवा दिने हो कि ब्याङ्क दिने हो कि अथवा अधिकृत क्यारियर दिने हो कि अथवा नेपाल प्रहरीमा दिने हो कि, त्यो निर्णय गर्नुहोस् भन्छु। त्यो गरिसकेपछि दोस्रो कुरो यहाँहरूले यो अनि दोस्रो कुरो भनेको यहाँहरूले अब सामग्री खरिदतिर लाग्नुपर्ने हुन्छ। कुनै अब एउटा परीक्षामा दिन्छु, यो फलानु परीक्षा दिन्छु भन्ने कुरा निश्चित भइसकेपछि त्यो परीक्षाको लागि उपयोगी हुने खालका सामग्रीहरू चाहिँ यहाँहरूले खरिद गर्नुपर्ने हुन्छ, पाठ्यपुस्तक किन्नुपर्ने हुन्छ। हुन त अहिलेको जमानामा पाठ्यपुस्तक धेरै कुराहरू अनलाइनमा पनि पाउँछ होइन, सफ्ट कपी पनि पाउँछ। र हामी के सुझाव दिन्छौँ भनेदेखि सकेसम्म पुस्तकहरू पाठ्य सामग्रीहरू चाहिँ आधिकारिक नै खोजी गरेर पढ्नुहोस् भन्छौँ। मुख्य कुरो भनेको त पाठ्यपुस्तक किन्दाखेरि त्यो लेखकको पनि अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ, लेखकको परिचय हेर्नुपर्छ भन्छौँ। र पछिल्लो समयमा त स्थापित भएको लेखकहरूले त अब चिरिहाल्छ भनेर परिचय नदिनु चाहिँ सामान्य कुरा थियो, स्वाभाविक थियो। तर स्थापित नभएका पहिलोपटक प्रवेश गरेका लेखकहरू जसको नामै सुनेको हुन्न त्यस्ता लेखकहरूले पनि पुस्तकहरू लेख्ने गरेका छन्। अब यहाँहरूलाई सायद यहाँहरूले पनि बुझ्नुभएको होला, देख्नुभएको होला, एकदम अनौठो अनौठो एउटा परिदृश्यलाई पनि देख्छौँ कि जो आफै चाहिँ कुनै जाँचमा चाहिँ पटक पटक जहाँ दिइरहेछन्, सफल हुन सकिराखेका छैनन्, उनीहरूले नै चाहिँ अब आफूभन्दा चाहिँ अझ माथिल्लो लेभलका उयस आफू चाहिँ यो नासोको जाँच दिइराख्ने, त्यसमा फेल हुने, तर अधिकृत किताबहरू लेखिदिने त्यो प्रवृत्ति बढेको छ। त्यसो भएको हुनाले मुख्य कुरो त लेखकको चाहिँ परिचय भएकै किताब किन्नुपर्छ भन्छु कि मैले। पछाडि परिचय दिएको हुन्छ, उसको त्यसमा चाहिँ ब्याकग्राउन्ड हुन्छ, उसको चाहिँ अब अनुभव हुन्छ, त्यो हेर्नुपर्छ। र यसै गरी पहिले चाहिँ अब उस कुनै लेखकबाट प्रकाशित भएका किताबहरू त साथीभाइहरूले होइन, कोही अब प्रशिक्षण इन्स्टिट्युटमा जानुभएको छ त्यहाँबाट पनि रिफर गरेको हुन्छ। त्यसो भएको हुनाले यो किताबको आकार देखेर अथवा यो लहै लहैमा लागेर त्यसरी चाहिँ किताब किन्नु हुँदैन। र पाठ्यपुस्तक एउटा अब सबै चाहिँ हामी आधिकारिक मात्रै जुटाएर पनि सम्भव हुँदैन। एउटा कुनै न कुनै चाहिँ टेक्स्ट बुकको रूपमा अलिक भरपर्दो किताब चाहिँ त्यसरी किन्नुहोस् भन्छौँ। र प्रतिस्पर्धात्मक परीक्षाको लागि एउटा मात्रै किताब चाहिँ त्यो पानी बनाउँछु म पास हुन्छु भनेर चाहिँ हुन सकिँदैन। र एउटा किताबलाई, कुनै राम्रो किताबलाई चाहिँ एउटा टेक्स्ट बुकको रूपमा चाहिँ किन्नुहोस्। र त्यतिले पर्याप्त नहुने भएको हुनाले अरू पनि राम्रा बुकहरू त्यो पढ्नुपर्ने हुन्छ। यसको लागि अरू बुकमा भएका कुराहरू चाहिँ केही नयाँ कुरा आफूसँग भएको एउटा जुन मूल बुक छ त्यो पुस्तकमा नभएका अरू केही कुराहरू छ भनेदेखि त्यो पनि चाहिँ कलेक्सन गर्दै जानुपर्ने हुन्छ। र धेरैजसो कुराहरू आधिकारिक पाइने कुराहरू, जस्तो अब योजनाको कुराहरू छ भनेदेखि अब नेपालको जो आबादीको योजना अहिले अब 15औं योजनाको जो आधारपत्र आइराखेको छ, त्यस्ता कुराहरू चाहिँ पाठ्यपुस्तकमा गाइडहरूमा अलिकति डिटेलमा नहुन सक्छन्। त्यो भएर त्यस्ता कुराको लागि चाहिँ त्यही किताबै किन्नुहोस् भन्छौँ। संविधानको कुरा हो भनेदेखि त्यो संविधानको कुरा फेरि त्यसको किन फेरि अरू राइटरले लेखेको किन्नु पर्यो, यस्ता कुराहरू चाहिँ आधिकारिक स्रोतबाटै अब सफ्ट कपी पनि पाउने भएको हुनाले आधिकारिक डकुमेन्टहरू नै खरिद गर्नुहोस् भन्छौँ।
यो मैले दुईवटा कुरा गरेँ। तेस्रो कुरा भनेको अब यहाँहरू तयारी गर्नलाई पनि निश्चित भइसकेपछि पाठ्यपुस्तक पनि किनिसकेपछि अब तयारी कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी त्यो विषयमा आयौँ।
हजुर।
यसको लागि अब दुईवटा एप्रोच हुनसक्छ। एउटा पुरै स्व अध्ययन गर्ने हो कि अथवा इन्स्टिट्युट पढ्ने हो। र अब इन्स्टिट्युटमा पढ्नुको पनि फाइदा बेफाइदा दुइटै छन्, स्व अध्ययनको पनि फाइदा बेफाइदा दुइटै छन्। त्यसो भएको हुनाले आफूलाई उपलब्ध समय, आफ्नो चाहिँ अब बसाइ कहाँ छ, ती सबै कुराले कुन एप्रोच अपनाउने भन्ने कुरो चाहिँ हुन्छ। र सामान्यतया स्व अध्ययन गर्दाखेरि समय अलि बढी लाग्छ होइन। यदि समय चाहिँ 5-6 महिना छ भनेदेखि त्यस्तो अवस्थामा आफैले चाहिँ यो आधिकारिक र अलिकति विश्वसनीय सामग्रीहरू सङ्कलन गरेर स्व अध्ययन गर्दा पनि हुन्छ। र समय थोरै छ भनेदेखि सबै कुराहरू चाहिँ आफैले चाहिँ डिटेलमा अध्ययन गर्न सकिन्न भनेदेखि कुनै अलिकति राम्रो खालको इन्स्टिट्युटमा गइयो भनेदेखि त्यहाँ सरहरूबाट प्रशिक्षणमा सहभागी भइयो भनेदेखि र छोटो समयमा कसरी अध्ययन गर्ने र अध्ययन गरेका कुराहरू कसरी सम्झने र परीक्षामा कसरी नम्बर आउने गरेर लेख्ने भन्ने त्यो टिप्सहरू पनि सिकाउने भएको हुनाले इन्स्टिट्युटमा जाँदा पनि उपयोगी नै हुन्छ। र त्यो मुख्य कुरो आफ्नो चाहिँ अब बसाइ कहाँ छ के, अब इन्स्टिट्युटमा जाने भन्दैमा फेरि अब गुणस्तरहीन भएका इन्स्टिट्युटमा गइयो भनेदेखि झन् आफ्नो उतातिर पैसाको बर्बाद हुने, उता समयको बर्बाद हुने अवस्था हुनसक्छ।
हजुर।
त्यसो भएको हुनाले स्व अध्ययनको विधि पनि नराम्रो होइन। र लोकसेवा आयोगले पछिल्लो समय जति प्रश्नहरू सोध्छ इन्स्टिट्युटमा पढाएर पुरै महत्त्वपूर्ण एकदम महत्त्व दिएर यो तयारी गर्नुहोस् भनेका कुराहरू नसोध्ने र सबैले चाहिँ अलिकति ध्यान नदिएका कुरा सोध्ने भएको हुनाले त्यस्ता भित्र छिर्ने भनेको त फेरि स्व अध्ययनबाट जति भित्र छिर्न सकिन्छ इन्स्टिट्युटमा धाएर त्यसरी छिर्न सकिँदैन। त्यसो भएको हुनाले यसको जिस्टमा भन्दाखेरि के हो भनेदेखि समय धेरै छ भनेदेखि चाहिँ राम्रो पाठ्य सामग्री सङ्कलन गरेर आफै अध्ययन गर्दा हुन्छ। र समय चाहिँ त्यति धेरै छैन भनेदेखि चाहिँ इन्स्टिट्युटमा जानुहोस् र इन्स्टिट्युटमा पनि सबै प्रशिक्षकहरू त अलिकति राम्रो नहुन सक्छन् होइन, किनकि कुनै प्रशिक्षकले आफूले जानेका कुराहरूलाई पनि झन् कन्फ्युजन बनाइदिने खालका हुन्छन् र कुनै प्रशिक्षकहरूले जुन कुरामा चाहिँ प्रशिक्षण दिन्छन् त्यो कुरामा एकदमै कुनै किसिमको भ्रम नहुने किसिमले, कन्फ्युजन नहुने किसिमले क्लियर पारिदिन्छन्। जस्तो मैले दावाको साथ यहाँलाई के भन्छु भनेदेखि विद्यार्थीले अनुभव सेयर गर्छन्। कतिपय विद्यार्थीहरूले महिनौ दिनसम्म पनि, हप्ता दिनसम्म पनि एउटा टपिक पढ्दा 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 केही उपाय नलागेको, केही निकास केही नपाएर अल्मलिराखेको टपिकहरूमा मैले चाहिँ 2 घन्टा जति, त्यही 1.5 देखि 2 घन्टासम्म त्यो टपिकमा चाहिँ सिकाइसकेपछि, ट्रिकहरू सिकाइसकेपछि उनीहरूले चाहिँ अब त्यो परीक्षा दिनुपर्ने बेलासम्म जिन्दगीमा चाहिँ कहिल्यै पनि नबिर्सने गरेर त्यो छाप पार्ने किसिमले चाहिँ सिकाइएको हुन्छ। यस्तै गरेर अरू केही सरहरू पनि त्यस्तो हुनुहुन्छ, त्यस्तो चाहिँ सिकाउनु भएको हुनसक्छ। त्यसो भएको हुनाले इन्स्टिट्युटमा जाँदा पनि ठिकै हुन्छ। र निष्कर्ष के हुन सक्ला भनेदेखि लामो समयसम्म इन्स्टिट्युटमा चाहिँ जाँदा चाहिँ अलिकति समय धेरै खेर जान्छ। त्यही भएर केही समयसम्म चाहिँ इन्स्टिट्युटमा गएर अलिकति राम्रा प्रशिक्षकहरूसँग केही न केही आइडिया सिकिसकेर अन्तिममा चाहिँ आफै स्व अध्ययनमा जानुपर्छ। र यस्तो गर्दाखेरि सामान्यतया 3-4 महिना त तयारी गर्नुपर्छ नै जस्तो लाग्छ।
जस्तो सर, अब तपाईँ एउटा म्याथको स्टुडेन्ट र एउटा प्रशिक्षक पनि भनौँ न, लोकसेवाको धेरै विद्यार्थीहरूको मनोविज्ञान तपाईँले बुझ्नु भएको छ। धेरै विद्यार्थीहरू चाहिँ आइक्यूबाट डराउने चाहिँ त्यो छ, त्यसलाई चाहिँ डर कसरी भगाउने र कसरी आइक्यूमा चाहिँ रिजल्टमा पुग्ने होला? कुनै आइडिया त्यस्तो सजिलो के होला विधि?
यहाँहरूले पनि विगत केही समयदेखि यो 2-3 वर्ष यताको रिजल्ट हेर्नुभयो भनेदेखि यो चाहे खरिदार, नासु, अधिकृत भन्नुहोस्, अधिकृत क्याडेट भन्नुहोस् अथवा यता अनुसन्धान अधिकृत भन्नुहोस्, लगभग 10% देखि 20% मात्रै पहिलो चरणमा चाहिँ आइक्यू र जिकेको पार्टमा चाहिँ पास भएका छन्। र यसमा मुख्य फेल हुनुको मैले के देखेको छु भनेदेखि यो जिके त सामान्यतया पछिल्लो समय अलि अप्ठ्यारो नै क्वेसन सोध्ने गर्छ। अब हामी नेपालको परीक्षा दिन लागिरहेको छौँ, नेपालभन्दा बाहिरको, इन्डियाको, अमेरिकाको, त्यहाँको लोकल कुराहरू सोधिन्छ। त्यो कुराहरू चाहिँ अब नजान्नु स्वाभाविक हो, किनकि अब हामी सबैले संसार चाहिँ जान्न त सम्भव छैन। र त्यस्तोमा पनि जो पास भइराखेका छन्, को पास भइराखेका छन् भने जो आइक्यूमा अलिकति चाहिँ राम्रो छन्, म्याथमा राम्रो छन्, तिनीहरू चाहिँ सहिलेसँग पास भएको छ पहिलो चरणमा, तर त्यो नभएको चाहिँ फेल भएका छन्। त्यसो भएको हुनाले आइक्यूमा अब कुनै प्रतिस्पर्धात्मक परीक्षा पास गर्नको लागि एकदम भरपर्दो आधार भनेको जग भनेको आइक्यू नै भएको छ। त्यो आइक्यूमा चाहिँ फोकस हुनै पर्नेछ। र आइक्यूमा अलिकति ट्रिकको कुरा हुन्छ यसमा चाहिँ। अब जिकेको त अब कलेक्सन गर्ने, पढ्ने, कण्ठ गर्ने कुराहरू हो भनेदेखि आइक्यूमा चाहिँ कण्ठ गरेर हुँदैन। त्यसमा विभिन्न टपिकहरूमा अलिकति ट्रिकी क्वेसनहरू हुन्छ, ट्रिक लगाउनु पर्ने हुन्छ। अब त्यो त आइक्यू अनुसारले कुन आइक्यूमा चाहिँ कस्तो ट्रिक लगाउने भन्ने कुरो चाहिँ अब त्यो टपिकमा प्रश्नमा भर पर्ने भयो होइन। त्यो हामी त्यो कुनै टपिकमा चाहिँ त्यसरी चाहिँ टपिकभित्र छिरेर चाहिँ विभिन्न प्रश्नलाई कसरी हल गर्ने, कस्ता ट्रिक काम लाग्छन् भनेर त्यसरी जाउँला। समग्रमा भन्दाखेरि चाहिँ आइक्यूको लागि त्यति धेरै गाह्रो छैन, ट्रिक चाहिँ अपनाउन सकिन्छ।
अब जस्तो सर सब्जेक्टिभमा पनि अलिक प्रायलाई चाहिँ समस्या हुने गर्छ। त्यो क्वेसनहरू हेर्ने बित्तिकै झन् नयाँ विद्यार्थीहरू त झनै एकैपटकमा चाहिँ होपलेस हुने खालको पनि देखिन्छ। कसरी तयारी गर्नु पर्ला लामो क्वेसनहरूको लागि?
अघि पनि म कुरा गर्दै थिएँ, तयारी गर्ने अप्रोचहरू फरक फरक हुने भयो। एउटा जिकेको एउटा तरिकाले गर्नुपर्ने हुन्छ होइन, त्यसलाई चाहिँ अब सूत्र बनाएर हुन्छ कि कसरी हुन्छ त्यसलाई सम्झिने किसिमले कण्ठ गर्नुपर्ने कुरा छ। आइक्यूमा चाहिँ ट्रिकहरू कसरी क्विक गर्ने पनि कुरा छ, त्यसमा चाहिँ कसरी छिटो गर्न सकिन्छ भन्ने चाहिँ त्यो ट्रिक अपनाउनु पर्ने हुन्छ। र विषयगत र फेरि अन्तिममा निर्णायक भनेको विषयगत नै हुन्छ क्या। यो वस्तुगत अब्जेक्टिभ क्वेसनले पहिलो चरणमा पास हुने हो, त्यसको केही वेटेज चाहिँ पछिल्लो चरणमा पनि, जस्तो अब खर्दा नासो अधिक शाखा अधिक सबैमा चाहिँ केही वेटेज त हुन्छ। तर निर्णायक भनेको त फेरि जसलाई हामी लिखित परीक्षा भन्छौँ, विषयगत परीक्षा भन्छौँ, त्यही नै हुन्छ। र त्यो तयारी गर्नको लागि वास्तवमा यो कतिपय विद्यार्थीहरूलाई त्यो धेरै गाह्रो हुन्छ, सकिन्न भन्ने एउटा मनोवैज्ञानिक डर चाहिँ मैले भएको पाउँछु। र कतिपय सरहरूले पनि वास्तवमा यो सरल कुरालाई एकदमै कम्प्लिकेटेड बनाइदिएको पाउँछु। यो चाहिने नचाहिने चाहिँ यो तकेला मकेला अनेक थरीका सूत्र बनाएर एउटा सूत्रको जङ्गल सिर्जना गरिदिएर विद्यार्थीहरूलाई चाहिँ एकदमै अल्मल्याइराखेको पाउँछु। यो जो मैले सूत्रको कुरा, सूत्रले विषयगत कुरा गरेँ, विषयगतमा सूत्रले चाहिँ अब एकछिन तयारी गर्दाखेरि त जानिएको जस्तो होला, एहे ल यो कण्ठ गऱ्यो भन्ने पनि होला। तर जब चाहिँ अब त्यो सूत्रको जङ्गल बन्दै जान्छ, त्यसपछि त्यो सूत्रहरू चाहिँ आफै फेरि कन्फ्युजन हुन्छन्, कहाँको के लेख्ने भन्ने अल्मलिन्छ। त्यसो भएको हुनाले यो विषयगत प्रश्नको उत्तर लेख्नको लागि मैले चाहिँ चारवटा काम गर्नुपर्छ भन्छु। त्यसमा सहिलोको लागि मैले चाहिँ एउटा सूत्र बनाएको छु मैले भनौँ, अन्त सूत्रको मैले प्रयोग गर्नु हुँदैन भने फेरि मैले उयो विषयगत अध्ययन गर्नको लागि सूत्र एउटा फर्मुला मैले तयार गरेको छु, त्यो फर्मुला प्रयोग गर्दा हुन्छ। अब चुसमा मात्रै केन्द्रित हुने भन्छु कि अब चुस मतलब कुनै पनि टपिक हामीले तयारी गर्नु छ भनेदेखि एक नम्बरमा अ भनेको अर्थ भनेको के, त्यो टपिकको अर्थ, अर्थभित्र त्यसको परिचय परिभाषा सबै आयो कि। पहिलो कुरो जान्नुपर्ने चाहिँ त्यो टपिकको त्यो शीर्षकको चाहिँ अर्थ परिभाषा जान्नु पर्यो। दोस्रो जान्नुपर्ने कुरा भनेको वर्तमान प्रावधान भनेको वर्तमान व्यवस्था के छ, त्यसमा चाहिँ संविधानदेखि लगाएर नीति कानुन के के छ कुराहरू, भनेको अहिलेको चाहिँ एक्जिस्टिङ सिचुएसन के छ त्यो कुरा लेख्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि एक्जिस्टिङ सिचुएसनभित्रै वास्तवमा अब कुनै समस्या समाधानको लागि अथवा कुनै चाहिँ एउटा परिवर्तन गर्नको लागि के अहिलेसम्म के गरिएको छ भन्ने कुराहरू पनि त्यही भित्र आउँछ, यो वर्तमान प्रावधान वर्तमान प्रयास भन्ने भित्र। र तेस्रो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरो, यो लोकसेवा आयोगले प्रश्न सोध्ने प्याटर्नमा पनि अब समस्याको कुरा गर्छ, समस्या त चुनौती भन्छ। त्यो भएर मैले चुस भनेको अब त्यसपछि अब चुनौतीमा जानुपर्छ क्या, त्यो शीर्षकमा के चुनौतीहरू छन् ती चुनौतीहरूको चाहिँ हामीले अब चिरफार गर्नुपर्ने हुन्छ। र त्यसपछि ती चुनौती समाधान गर्नको लागि समाधानका उपायहरू वे फरवर्ड के हुन्छ त्यो जानुपर्ने हुन्छ। त्यही भएर मैले अब चुस भनेको अर्थ जान्नु पर्यो, वर्तमान प्रावधान के छ त्यो जान्नु पर्यो, र चुनौती र अन्तिममा चाहिँ हामीले समाधान दिने हो। र सकिन्छ भनेदेखि छोटकरीमा चाहिँ त्यसको निष्कर्ष दिन सकिन्छ। मतलब तयारी गर्दाखेरि कुनै पनि टपिकको अब पुरा त्यसलाई चाहिँ एकदम कम्प्लिकेटेड बनाएर यो अल्मलिन आवश्यक नै छैन। यो टपिक जतिसुकै जटिल भए तापनि यी चारवटा शीर्षकभित्र, चारवटा हुकभित्र चाहिँ अरू सबै कुराहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ। र उत्तर लेख्दाखेरि अघि पनि भने मैले सूत्रको कुरा अलिकति गरेँ, त्यो विषयगतमा चाहिँ सूत्र बनाएर त्यसरी चाहिँ चाहिने नचाहिने कुराहरू कण्ठ गर्नुभन्दा खास चाहिने कुरा के हो भनेदेखि हरेक कुरालाई चाहिँ इन्टरनलाइज गर्ने हो क्या, इन्टरनलाइज गर्ने र मौलिक तरिकाले उत्तर दिने हो। जस्तो मैले यहाँलाई यो उदाहरणको लागि यहाँहरू पनि सञ्चारकर्मी पनि भएको हुनाले यो सूचनाको हकको कार्यान्वयनका समस्याहरू र चुनौतीहरू उल्लेख गर्दै समाधानका उपायहरू लेख्नुहोस् भन्ला। यसमा पनि कतिपय साथीहरूले चाहिने नचाहिने सूत्र बनाएर यो आखिर सबै पक्ष समेटेको छ छैन त्यो पनि विश्लेषण गर्दैनन्। ल 8-10वटा बुँदा बनाएर चाहिँ आफ्नै किसिमले सूत्र बनाएर त्यस्तो पनि कण्ठ गरेका हुन्छन्। तर यो त्यसरी सूत्र बनाएर कण्ठ गर्ने चिज होइन कि हामीले जस्तो सूचनाको हकको कार्यान्वयनको लागि देखेका समस्याहरू सोधियो भनेदेखि चाहिँ त्यसका मुख्य पक्षहरू, डाइमेन्सनहरू के के हुन् त्यो भित्र छिर्ने के। जस्तो अब हामी समस्याको खोजी गर्दाखेरि सरकारतिर जान सक्छौँ भनेको सूचनाको हकको कार्यान्वयन गर्नको लागि सरकार राज्य पक्षबाट चाहिँ राज्य पक्षमा देखिएका समस्या कमजोरी के हुन् त्यो भयो एउटा। अर्को पक्ष भनेको यसको चाहिँ इन्फोर्समेन्ट एजेन्सी हामी सूचना आयोग भन्छौँ, सूचना आयोगभित्र भएका समस्याहरू के छन् त्यसबाट के समस्याहरू निकालौँ। अनि यो पब्लिक आम जो जनताहरू छन् नि सेवाग्राही तिनीहरूभित्र के समस्या छ र अरू पनि अन्य समस्याहरू भनेर जस्तो अब यो मिडियाको कुरादेखि लगेर अन्य सङ्घ संस्थाको कुराहरू, यसरी हामी चारवटा चाहिँ क्लस्टरमा बाँड्यौँ भनेदेखि हरेकबाट दुई दुईवटा समस्या निकाल्यौँ भनेदेखि चाहिँ 8वटा हुन्छन् र त्यो एन्सर पूर्ण पनि हुन्छ कि फेरि, किनकि कुनै एउटा पक्ष मात्रै जस्तो अब सूत्र बनाउँदाखेरि के होला भनेदेखि उही समस्या भने सरकारको तर्फबाट मात्रै देखिएका, सरकारले चाहिँ यो गरेन त्यो गरेन भने त्यो मात्रै लेखेर चाहिँ 10वटा बुँदा बनाउला, तर त्यो एन्सर चाहिँ कम्प्लिट हुँदैन। हामीले सबै पक्ष समेट्ने गरेर लेख्नको लागि त्यसमा सरोकार राख्ने पक्षहरूलाई पहिले चाहिँ त्यसरी चाहिँ त्यो क्लियर हुने र हरेकबाट दुईटा तिनवटा समस्या लेख्यौँ भनेदेखि गर्न सक्छौँ। जस्तो मानव अधिकारको धेरैचोटि प्रश्नमा के आएको छ भनेदेखि नेपालमा मानव अधिकारको अवस्था मानव अधिकारको चाहिँ राम्रो किसिमले प्रभावकारी किसिमले कार्यान्वयन हुन नसक्नुका समस्याहरू लेखेर समाधानको उपाय लेख्नुहोस् भन्छ। यसमा पनि त्यही हो कि मानव अधिकारको कार्यान्वयन गर्नको लागि समस्या कहाँ कहाँ छ यसमा छ भनेपछि एउटा राज्य सरकारको तर्फबाट, राज्य भन्ने बित्तिकै सरकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राजनीतिक दल सबलाई त्यसमा ल्याए पनि हुन्छ। सरकारबाट के समस्या देखियो र त्यसपछि दोस्रोमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग आफै छ नि, फेरि त्यो सम्बन्धी चाहिँ त्यसको संरक्षण प्रवर्धन गर्नको लागि लागिराखेको निकाय, त्यो भित्र के समस्या छ त्यो गर्नु पर्यो। र तेस्रो कुरो फेरि अब आम जो जनता छन् जनताको तर्फमा के समस्या छन् र यस्तै गरेर अन्य यो गैर सरकारी सङ्घ संस्था, अन्य जो जाति निकायहरू छन् यिनीहरूमा के समस्या छ, ती सबैको समस्या चाहिँ हामीले छोटकरीमा लेख्यौँ भनेदेखि चाहिँ एकदम राम्रो एन्सर आउँछ। जस्तो मैले भने भनेदेखि सरकारको तर्फबाट के समस्या छ भनेदेखि चाहिँ सरकारको तर्फबाट देखेको समस्या चाहिँ के हो भनेदेखि यो अब सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कुरा गऱ्यौँ नि, त्यो आयोग चाहिँ एउटा चाहिँ धेरै लामो समयसम्म गठनै भएन, गठन भइसकेपछि पनि त्यो राम्रोसँग काम गर्न पाएन र अब अस्ति चैत मसान्तदेखि चाहिँ त्यसको आयु नै सकियो भनेको सरकारले नेपालमा यो मानवाधिकार कार्यान्वयन गर्नको लागि द्वन्द्वको चाहिँ घाउहरूलाई चाहिँ पूर्ण रूपमा निको पार्न नसक्नाले हो नि त। त्यो भएको हुनाले त्यो गर्न सकेन भने सरकारतिर गर्छौँ। अनि सरकारले के गरिदिन्छ भनेदेखि यो माफी मुल्तवी गरिदिन्छ कि फेरि गम्भीर मानव अधिकार उल्लङ्घनका मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई पनि फेरि यो निश्चित अवधि कैद भुक्तान भएको आधारमा माफी मुल्तवी हुन्छ। अझै हामी सरकारकै पक्षमा खोज्ने भनेदेखि मानव अधिकार आयोगका के अरे प्रमुखदेखि लगेर सदस्यहरू नियुक्तिमा पनि फेरि राजनीतिक भागबन्डा हुन्छ। मतलब सरकारतिर भएका समस्या त त्यो धेरै छन्, तर सबै सरकारतिर मात्रै समस्या लेखेर पनि भयो त्यसको चाहिँ हामी तिनवटा चाहिँ बुँदा लेख्यौँ। जस्तो राष्ट्रिय मानवाधिकार आयोगकै भित्रै के समस्या छ त, अब राष्ट्रिय मानवाधिकार आयोगकै उनीहरूको समस्या के देखियो भनेदेखि उनीहरूले एकातिर त अब सिफारिस मात्रै दिन सक्छन्, उनीहरूको सुझावहरू चाहिँ बाध्यकारी हुँदैनन्, एउटा त्यो पनि लेख्न सक्यौँ। र अर्को उनीहरूले गर्नुपर्ने काम चाहिँ उनीहरूले आफूले गर्नुपर्ने जस्तो अब त्यो कालो सूची तयार गर्ने, नाम सार्वजनिक गर्ने कुरा गर्थ्यो, त्यही पनि गरेको छैनन्। आफ्नो संस्थाका क्षमता जो सुधारको लागि जे प्रयास गर्नुपर्थ्यो त्यो गरेका छैनन्। अनि जनतातिर आउने बित्तिकै जनता पनि के छ भनेदेखि फेरि अति सहनशील छन् के मानव अधिकार आफूमाथि उल्लङ्घन भइराखेको छ भनेदेखि जनताले पनि त अब त्यसको चाहिँ न्याय के अरे क्षतिपूर्तिको लागि होइन यो न्यायको ढोका ढकढक्याउनु पर्यो, जनता पनि सहेर बस्छन्। र जनतामा अलिकति चेतनाका कुराहरू भयो यो छ भनेदेखि जस्तो अब गैर सरकारी संस्थाको कुरा गर्दाखेरि गैर सरकारी सङ्घ संस्था चाहिँ अब सहर केन्द्रित छन्, काम थोरै गर्छन्, बढी हल्ला गर्छन्। अनि यो किसिमले मतलब क्लस्टरिङ गरेर गऱ्यौँ भनेदेखि चाहिँ एन्सर पनि सबै पक्षको एन्सर पनि आउँछ एकातिर। र अब त्यो कण्ठ गर्ने भनेर तकेला मकेला के के सूत्र बनाएर चाहिँ कण्ठ पनि गर्नु पर्दैन। त्यसो भएको हुनाले हरेक प्रश्नको हामीले उत्तर लेख्दाखेरि त्यसमा सरोकार राख्ने पक्षहरू के के हुन् पहिले त्यो पहिचान गर्नु पर्यो। समस्या त्यहीँ छन् के, हामी दायाँ फर्केमा समस्या देखिन्छ, बायाँ फर्केमा समस्या देखिन्छ, तर त्यो के हो भनेदेखि त्यो कुरोलाई भित्रदेखि चाहिँ आन्तरिक किसिमले बुझेको हुनु पर्यो। र अनि परीक्षामा चाहिँ अनि मौलिक किसिमले कति समय छ समयअनुसार पनि अनि बुँदा घटबड गर्न सक्यो नि हो। त्यो भएको हुनाले यो यस्ता कुराहरूमा चाहिँ सूत्र बनाएर याद गर्ने भन्दा पनि कन्सेप्ट क्लियर भएर त्यसका पक्षहरूको चिरफार गरेर एन्सर लेख्न सक्यौँ भनेदेखि यो बिर्सने पनि कुरा हुँदैन र एन्सर पनि मौलिक हुन्छ। नत्र त अब लोकसेवा आयोगको हलभित्र गइयो भनेदेखि चाहिँ यो सूत्रहरू त उही सूत्रका चाहिँ मात्रै सूत्र मात्रै सम्झिने, भित्रका कुराहरू फेरि नसम्झिने अवस्था हुनसक्छ। त्यसो भएको हुनाले यो कण्ठै गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यसरी सूत्र बनाएर पनि कण्ठ गर्नुपर्ने हुनसक्छ। खास गरी जिकेका कुराहरूमा चाहिँ त्यो कण्ठ गर्न चाहिँ टेक्निक आवश्यक हुनसक्छ क्या। र लेख्ने कुरामा पनि काहीँ चाहिँ कण्ठै गर्नुपर्ने बुँदाहरू तथ्यहरू कण्ठ गर्नु पऱ्यो भने तथ्यहरू चाहिँ कण्ठ गर्नु भन्छ मैले त्यसरी, तर लेख्ने कुराहरूमा चाहिँ त्यसरी आफैले चाहिँ मौलिक किसिमले एन्सर दिन, कन्सेप्ट क्लियर भएर एन्सर दिन सिक्नुपर्छ। मैले सुरुमा चाहिँ यो म चाहिँ अधिकृत स्तरबाट प्रवेश गरेँ, शाखा अधिकृत, अघि पनि मैले भने शाखा अधिकृत र राष्ट्रिय वाणिज्य बैङ्क र उच्च माध्यमिक शिक्षा परिषदमा त्यति बेला संजोगले चाहिँ मेरो सबैतिर निस्क्यो। त्यति बेला पनि मेरो मुख्य रुचिको विषय त फेरि परराष्ट्र सेवामै जाने भन्ने थियो। मैले त्यतातिरबाट म्याथमेटिक्समा मैले डिग्री पढ्दै गर्दाखेरि यो प्रशासनलाई त के त्यो आउँदाखेरि पनि के चाहिँ उता छोड्नु भन्ने थियो। कमसेकम अब परराष्ट्रतिर सपना चाहिँ त्यो थियो कि मैले चाहिँ परराष्ट्र सेवामा गएर प्रवेश गर्छु भन्ने त्यो सपना थियो। र त्यसपछि मैले अब परराष्ट्र सेवामा चाहिँ यो उपसचिवमै पनि अन्तर्वार्तामा मेरो फेल भएको चाहिँ एकदम तितो अनुभव छ। र त्यो फेल हुँदाखेरि वास्तवमा यो सुरुमै मेरो एउटा आइसी पढ्दाखेरि एउटा अघि भने नि बिरामी हुँदाखेरि मेरो एउटा त्यति बेला दिशा परिवर्तन भएको थियो भनेदेखि परराष्ट्रमा अन्तर्वार्तामा फेल हुँदाखेरि अब मसँगैका साथीहरू अहिले चाहिँ अब राजदूत बन्ने लाइनमा छन्। म चाहिँ अब अहिले यहाँ भनौँ न नेपाल सरकारको उपसचिव छु, तर यसैमा पनि फेरि अब हामी जहाँ छौँ त्यसमा चाहिँ रमाउनुपर्छ भन्छौँ। लोकसेवा आयोगको तयारी गरिरहेका साथीहरूलाई म के सुझाव दिन चाहन्छु भनेदेखि पहिलो कुरो त लोकसेवा आयोगको परीक्षा एकदमै निष्पक्ष हुन्छ। त्यस्तो बाहिर हल्ला भए जस्तो लोकसेवा आयोगको त निष्पक्षतामा कोही शङ्का गरेका छैनन्, यो निष्पक्ष हुन्छ। यहाँको मेहनतमा, यहाँहरूको आफ्नो क्षमतामा भर पर्ने कुरा हो। यहाँहरूले चाहिँ आफूले चाहिँ यदि लोकसेवा आयोगको परीक्षा दिने हो भनेदेखि चाहिँ म अब लोकसेवा आयोगको यो कुन परीक्षामा यहाँहरू आफूलाई योग्य ठान्नुहुन्छ त्यो परीक्षामा म चाहिँ अब भिड्ने हो, म चाहिँ ढिलो चाँडो चाहिँ त्यसमा सफल भएरै छोड्ने हो भन्ने एउटा दृढ एउटा प्रतिबद्धता गरेर हुन्छ नि, त्यसरी लाग्नुभयो भनेदेखि हुनसक्छ। अब यो लोकसेवा भनेको लक्ष्य हो पनि भन्छन्, भन्ने बित्तिकै चाहिँ पास भइन्छ भन्ने छैन क्या। जस्तो मैले पनि भने नि, मैले यो त शाखा दिँदा प्रवेश गर्दाखेरि अब धेरै गर्नु पऱ्यो भने निस्किहालेँ, तर अब यो उपसचिवको जस्तो मैले परराष्ट्रको उपसचिव दिन्छु, मैले परराष्ट्र सहसचिव दिन्छु र यतातिर म पनि त असफल भएको छु नि। त्यसो भएको हुनाले यो हरेस खानुहुन्न, दिँदै गइयो भनेदेखि चाहिँ सफल भइन्छ। र सफल हुनको लागि मैले पनि भने तिन चारवटा कुराहरू जो भने नि, पहिलो कुरो त यहाँहरू आफूलाई कुन परीक्षाको लागि योग्य ठान्नुहुन्छ क्या, जस्तो प्रहरीमा योग्य हुनुहुन्छ कि ब्याङ्कमा हुनुहुन्छ कि अथवा यतातिर प्रशासन सेवाको शाखा अधिकृतमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, एउटा चाहिँ आफ्नो पहिलेदेखिको जो ब्याकग्राउन्ड छ त्यो अनुसारले चाहिँ एउटा सोच तयार गर्नुहोस्। र त्यसपछि दोस्रो कुरा भनेको त्यो आफ्नो उद्देश्य अनुसारले उद्देश्य निर्धारण गरिसकेपछि त्यो अनुसारले पाठ्यपुस्तक किन्ने, इन्स्टिट्युट धाउने अथवा स्व अध्ययन गर्ने के हो चाहिँ त्यो क्लियर हुनुहोस्। र त्यसमा पनि म संक्षेपमा के भन्न चाहन्छु भनेदेखि केही समयसम्म चाहिँ अब इन्स्टिट्युटमा चाहिँ, किनकि त्यहाँ चाहिँ अब आफ्नो प्रतिस्पर्धी जनशक्ति कस्तो थाहा हुन्छ, तयारी गर्नुहोस्। र त्यसपछि अन्तिममा तयारी गर्ने त आफैले हो कि आफैले चाहिँ अलिकति सघन तयारी गर्न चाहिँ थाल्नुहोस्। केही समय चाहिँ यदि यहाँहरू अब निजामती सेवामा या त लोकसेवाको परीक्षामा कोरा हुनुहुन्छ भनेदेखि चाहिँ इन्स्टिट्युट गएर केही समय पढ्नुहोस्, राम्रो इन्स्टिट्युट छनौट गरेर, त्यो पनि फेरि भिडभाडको पछि लागेर अनि साथी हल्लाको पछि लागेर होइन, त्यस्तो इन्स्टिट्युट जहाँ चाहिँ अब प्रशिक्षकहरू राम्रो छन् र त्योभन्दा मुख्य कुरो चाहिँ जहाँ चाहिँ नियमित रूपमा परीक्षा लगाएर फिडब्याक दिन्छन् क्या, त्यस्तो इन्स्टिट्युट छनौट गर्नुहोस्। र पढिसकेपछि त्यो इन्स्टिट्युटमा पढाएको कुराहरू मात्रै पर्याप्त हुँदैन, त्यहाँबाट केही लेसन लर्न गरिसकेर अन्तिममा पढ्ने भनेको त आफैले फेरि घोटिनुपर्छ, आफैले कडा मिहिनेत गर्नुपर्छ। र मेहनत गर्दाखेरि सफल हुने गरेर वास्तवमा पढ्नको लागि यो कुन इक्जाम तयारी गर्दै हुन्छ त्यसमा भर पर्छ भने मैले जिकेको लागि जस्तो अब यहाँ सूत्र बनाएर कण्ठ गर्ने कुराहरू हुनसक्छ। आइक्यूको लागि बढी ट्रिकहरू कसरी क्विक क्विक क्यालकुलेसन गर्ने र ट्रिक चाहिँ कसरी लगाउने भन्ने कुरा ट्रिक ध्यान दिनुपर्ने हुन्छ। र विषयगतको लागि जुन भने मैले अब चुस भनेर अर्थ, त्यसपछि वर्तमान व्यवस्था, चुनौती र समस्या के छ तिनै शीर्षकमा चाहिँ बुँदाहरू यहाँले बनाउनु भयो भनेदेखि एउटा इन्फर्मेसन कलेक्सन गर्नुभयो भनेदेखि त्यसरी यहाँले अध्ययन गर्न सक्नुहुन्छ। र अध्ययन गर्न मात्रै ठुलो कुरा होइन, होइन, त्यो लोकसेवामा त अब लेख्ने कुरा महत्त्वपूर्ण हो। राम्रो लेखियोस्, के अरे लेखन सिपको विकास गर्नको लागि नियमित रूपमा यहाँहरूले लेखिराख्नु पर्यो, लेख्ने अभ्यास गर्नु पर्यो। आफूले लेखेका विगतमा सोधेका प्रश्नको उत्तर लेखेर अग्रजलाई, अलिकति जानेका साथीभाइहरूलाई देखाएर फिडब्याक लिनु पर्यो। आफूलाई कहाँ कमजोरी छ त्यो करेक्सन चाहिँ गर्नु पर्यो। र इक्जामको दिनको दिनमा को कुरा गर्दाखेरि त अब मुख्यको आफूलाई यो म चाहिँ यो सफल हुन्छु भन्ने कुरो चाहिँ एउटा कन्फिडेन्स हुनु पऱ्यो कि। अब भोलि अब प्रतिस्पर्धाको परीक्षा भएको हुनाले चाहिँ अब पास सफल नहुन सकिन्छ, तर पनि अब त्यो इक्जामको लागि भिरिसकेसम्म त भिर्दैछौँ भनेदेखि म चाहिँ त्यो परीक्षाको लागि पास हुन्छु भनेर चाहिँ त्यसरी एउटा आत्मविश्वासको साथ गइयो भनेदेखि पास होइन्छ। यदि कुनै कारणले हुन सकिएन भनेदेखि पनि अर्को साल होइन्छ। तर एउटा क्षेत्रमा लागिसकेपछि त्यो गन्तव्यमा नपुगेसम्म म चाहिँ लागिराख्नुपर्छ भन्न चाहन्छु। अब यही सन्दर्भमा मैले यहाँलाई के कुरा जोड्न चाहेँ भनेदेखि हाम्रो चाहिँ प्रवृत्ति के छ भनेदेखि यो वर्ष एउटा परीक्षा दियो, त्यो पास भइएन, छोडिदियो, फेरि अर्को ठाउँ गयो, त्यहाँ पनि यसो एक दुईपटक ट्राई गर्यो, फेरि भएन, अर्को ठाउँ गयो, फेरि भएन, अर्को ठाउँ गयो। यो भनेको त कस्तो भनेदेखि म एउटा सानो उदाहरण दिउँ। यदि जमिनमा हामीले पानी निकाल्नु छ, जमिनभित्र पानी त छ नि, जमिनभित्रको पानी निकाल्नको लागि हामीले यहाँ 10 मिटर खन्यौँ, कि हाम्रो प्रवृत्ति त्यही भयो नि। फेरि यहाँ भएन अर्को ठाउँ गएँ, निस्केर अर्को ठाउँ गएँ, 10 मिटर खन्यौँ, अर्को ठाउँ गएर 10 मिटर खन्यौँ, यस्तै गर्दा गर्दा हामीले चाहिँ 100 ठाउँ खनेर चाहिँ 1 किलोमिटर खनिसकेका हुन्छौँ, तर पानी भेटिन्न। तर त्यति दुःख गर्नुभन्दा त्यही एकै ठाउँमा चाहिँ 100 मिटरमा निस्केर 200 मिटर, 200 मिटर निस्केर भनेदेखि चाहिँ 300 मिटर, 400 मिटर, 500 मिटर गएपछि त एकचोटि एकचोटि त पानी निस्किन्थ्यो नि।
हजुर।
त्यसो भएको हुनाले हामी चाहिँ एउटा उद्देश्य लिइसकेपछि त्यसको गहिराइमा पुग्नुपर्छ क्या। हामीले यो वर्ष सफल भइएन भनेदेखि यो वर्ष तयारी पुगेन, अझै म गहिराइमा जानुपर्छ, अझै थप तयारी गर्नुपर्छ भनेर त्यसरी लाग्यो भनेदेखि चाहिँ ढिलो चाँडो चाहिँ त्यो पानी भेटिन्छ नै, ढिलो चाँडो चाहिँ सफलता भेटिन्छ नै। त्यसो भएको हुनाले एकदम उद्देश्य निर्धारण मुख्य कुरा हो। एउटा उद्देश्य निर्धारण गरिसकेपछि अविचलित भएर हामी तयारीमा लागिराख्यौँ भनेदेखि अनि सफल होइन्छ। त्यसको लागि शुभकामना दिन चाहन्छु।